ल
तर गना खाँदा
बोरामा चाहिँ गनाइराख पुरै।
यहाँ के हो छ्या,
खोइ यस्तो गरेर चिनेछ बोलिदिनु, चिनेछ है।
बोलिदिने हो। ल
नखोली लर्केर दिने
अनि खानु भएन अनि फेरि खोलेर काम लाग्छ।
सधैँ।
फेरि अर्कै हो।
यो खुर्सानी हातमा दिँदाखेरि झगडा हुन्छ भन्ने पुर्खादेखि भनिआएको कुरो।
झगडा हुन्छ।
आज चाहिँ नि राजीवलाई मैले हातैमा खुर्सानी दिएर परीक्षण गरेको, झगडा हुन्छ कि हुँदैन?
आज टेस्ट देखा,
हुन्छ कि हुन्न होला?
खै त्यो त अब ठ्याक्कै भन्न सकिएन, अब के हो कस्तो।
हेरौँ अब के हुन्छ अब।
हेरौँ के हुन्छ। होइन खोइदैन तिम्रो साथी।
गर्मीमा बोल्दै उता
ए बस्छु।
अहिले अस्ति भ्लग हाल्नु थियो नि।
सबभन्दा पहिला त मैले भनेको नि त त्यो।
अँ
अनि त्यसपछि के अरे अस्ति पौडेको भनेको?
हजुर, अँ यो र
ए अँ त्यहाँ हो, दामी छ त्यहाँ पौडिन।
यहाँ तिमी एक दिन जान पर्यो। अँ
लास्टमा कुन भ्लग हाल्थ्यौ अरे अहिले?
अहिले मैले कुन हालेँ, एउटा त हालेको हो, ठ्याक्कै होइन, पोखराको हालेको हो क्या, बेरोजगारी भ्लग भनेर छ।
ए के गरेको खास त्यसमा? हेर्नै पर्छ मान्छेहरूले कस्तो त भिडियो हेर्नै पर्ने भिडियो।
त्यसमा हजुर हेर्नै पर्ने हो, हेर्नै पर्ने हो भने यत्तिकै त यस्तो त्यो दिन दुई दुईचोटि गएँ म पोखरा। एकचोटि के भन्दाखेरि चाहिँ उहाँ यहाँ दाई हुनुहुन्छ क्या, सहिरहेको दाई हुनुहुन्छ, ल भाइ मैले लिन आऊ भनेर भन्नुभयो। इरामा गयौँ, अब आमा तिनजना त मिलेन स्कुटरमा, ट्याक्सीले पठाइदिएँ, म र दाइ आएको। फेरि बेलुका त्यही दाइसित जानु पऱ्यो उहाँ, अनि बेरोजगार भइयो, बेरोजगार जसरी हिँड्यो, अनि त्यत्तिकै हालिदिएको।
भनेपछि अब एउटा डेयर गर्नु पऱ्यो, एउटा स्ट्रेन्जर बाइक रोक्नु पऱ्यो क्या, अथवा केही
ए अँ त्यही भएर सँगै जाऊँ भनेको के।
बाइक अथवा स्कुटर क्या रोकेर त्यहाँ
अँ भ्लग स्टार्ट हाल्न पऱ्यो हामीले नि।
रोकेर भालुपाटसम्म लैजानु भन्नु पऱ्यो होइन? कति त्यो 1K पुग्नु लागेन है?
अब त पुग्छ होला, अब बिस्तारै बिस्तारै, अब लगभग लगभग एक हप्ता डेढ हप्ताभित्र त पुग्छ।
ए त्यो बेरोजगारी भन्ने कति पुग्यो? 100 भ्युज गएको थियो।
त्यता त गएन अलि ज्यादा। मेरो यस्तो हो क्या, त्यो हजुरले च्याट जिपिटी भन्नु नि, मैले त्यही च्याट जिपिटीकोमा जे जे प्रम्प्ट हालेँ मैले त्यो जेमिनीमा हालेँ, जेमिनीमा खत्तम देखायो, च्याट जिपिटीमा यस्तो बवाल देखायो त्यसमा।
त्यही भनेको त
अब अन्त त्यो जेमिनी त म त 2 मिनट फालिदिएको, पुक्कार फालिदिइहाल्यो।
अनि किन भाइको कहाँ हो र? पानी लिन कसले पठाएको?
सुन्ता दिदीले हामीलाई नि बोल्नु
ए तिमीहरूलाई भनेर
आएको अनि अब त्यो त्यही भएर
जाऊ अब कहाँ के उता नि।
पैसा दिनु न सबले भाइरल किन खानु।
गोप्रो थियो होइन, गोप्रोबाट पनि
के हो र?
त्यो एउटा खा
अनि
कति हो नि?
20
अहिले चाहिँ ठ्याक्क म कहाँ छु होइन, अब खैरेमा छु होइन, कति भयो टाइम बाबु?
20। ल त्यति हो भएको,
20 खाम।
राख 30। हेर त राम्रोसँग जाऊ है। ओ बुवा
ल हामीसँग चाहिँ यहाँ हाम्रो राजु दाई हुनुहुन्छ होइन। अब जो चाहिँ हाम्रो मेनली चाहिँ अब अस्ति भर्खरै हाम्रो यहाँ खैरेटारीमा आएको थियो सर्पको बाबालाई पनि एकदम चिनिनु भएको दाई।
के यसमै जाऊँ?
हजुर हुन्छ।
यसमै जाऊँ है,
अँ
रोक्ला नि न।
दाई हो,
भालुपाड
भालुपार हो होइन दाई चाहिँ अब गाडीबाट आउनुहुन्छ।
म यसमै जान्छु है त। ल
ल है दाई, भइगयो त।
यहीँ भालुपाड हो। शशि एकजना हो। कहाँबाट आउनु हो? पोखरा। ढोका लाग्न टाइम लाग्दो रहेछ है नालले। ल।
एकैचोटि आइँदो रहेछ होइन?
यताको बाटो नै खोलिदिएकै हुन्थ्यो क्या है।
अँ खुल्ला नि छिटै
अटो त अटो।
जाम भनेपछि। चन्द्र पोखरेललाई तपाईँ
है रेल पारी।
फेसबुकमा हेरिराख्नुहुन्थ्यो भनेपछि हो।
हजुर, राजीव कार्की होइन? ल राम्रो गर्नु।
कता पुगेर आउनुभएको थियो त नि?
यहाँ मकै लिएर आएको, मकै किनेको, मधेसबाट मगाएको।
ए ल ल, अब कता लैजाने है? ए मधेसबाट?
हजुर।
ल त ल।
ल केटा, हामीहरू चाहिँ भालुपाडामा आइसकेको छ। अनि भालुपाडाको चाहिँ अहिलेको स्थिति चाहिँ यस्तै छ होइन।
हेलो गाइज, अहिले हामी चाहिँ भालुपहाडमा आइसकेका छौँ। अब यहाँबाट भालुपहाड रेस्टुरेन्टबाट तल झर्दै जाँदाखेरि चाहिँ अब हेरौँ बाटोमा के के देखिन्छ। यता हाम्रो सिद्धार्थ भाइ र उसको साथी चाहिँ मसँगै आज ब्लग बनाउन आएको छन्। हामीले चाहिँ यहाँ ड्रोन सुट पनि हानेको छ होइन, बब्बाले रमाइलो हुनेवाला छ।
त्यही हो, अँ त्यही त, यहीँ छ अर्को नत्र।
तपाईँले चाहिँ भिडियोलाई फुल हेरेर चाहिँ इन्टरटेनमेन्ट गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है त।
क्यामेरा धेरै मान्छे चाहिँ थोरै भयो कि, त्यही भएर आज मोर भ्लगिङ लेस टकिङ गर्नुपर्छ आज।
यहाँ एकचोटि हाम्रो बहिनी छातिएको भिडियो पनि आएको थियो नि त यार।
ए हो र?
यो यहाँ यस्तो छातेको थियो हाम्रो बहिनी चाहिँ।
ए
हिँड्यो आउँछ नि बाबु, आउला भनेर खिच्ने हो नि।
हजुर, घर कहाँ हजुर?
हो आउँछ आमा आउँछ,
कहाँमै कता टाढैको साइतर्नु हो?
आउँछ के अब नागु डाँडा सम्झाउने हो।
ए
हेलो भनिदिनु यता।
हेलो।
यस्तो त्यही हो
ल ल धेरै पछि आयो, डेढ दुई वर्षपछि हामीले त यस्तो हुनेछ त आमामा।
यहाँ है। हो र, हेलो भनिदिनु पऱ्यो हजुर यिनीलाई।
Hello hi.
त्यही अब चाहिँ हामीहरू चाहिँ अब यसो उतापट्टि जानु लागेको।
हजुर कन्टेन्ट यतै का? हजुर
यतापट्टि यो घर हो कि होटल हो त नि यस्तो?
यो नवनिर्मित अहिले अब रेस्टुरेन्ट हुन्छ, यो रेस्टुरेन्ट एन्ड लज होला नि त्यो।
ल केटा, धेरै पछि त टेकिए ल भालुपाडा टेकिराखेको थियो, तर यो पार्कतिर के, पार्कतिर चाहिँ यो पार्कै भन्ने होला नि यता।
यो पार्कमा त हो नि, यो भालुपहाड पार्क भनेर लेखिसकेको अहिले त त्यहाँ लेखेको पनि छ कि, त्यही भएर भनेको त नि
यसले चाहिँ अब लेखेको पनि छ। ए भगवान्, यो त पछि त एनिमलहरू पनि हाल्ने होला नि यो।
हालिसकेको कि
के हो, मैले जे जे बोलेँ त्यही त्यही हाल्थेँ न।
त्यहाँ चाहिँ होइन के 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 को स्ट्याचु धरिहालेको के, डेन्जर छ कि। भालुपहाड टुर हुने भयो कि पुरै आज।
ओहो भन्छ त। ए अँ अलिअलि त देखिएकै भयो, एक्साइटमेन्ट हजुर राख्नुपर्छ। मैले यो जुम गरेर पनि देखाइनँ।
त्यही हो, जाँदै गरौँ न होइन अब। Bhalupahad, way to Bhalupahad. Drone चाहिँ कस्तो भन्दा यहाँबाट उडाउने, यहाँबाट उडाउने ठ्याक्क त्यो भालुपहाड पार्क भनेर लेखेकोसम्म सट्ट नजिकै लैजाने, फेरि त्यहीँबाट लिएर आउने कि।
ल ल अँ ए
आजको तपाईँहरूले चाहिँ ड्रोन सुट हेर्नै पर्ने हुन्छ, किनकि भालुपहाडको fresh drone shoot, latest drone shoot मैले यसमा अपडेट गरेको छु।
हामी आइसकिएको छ अब भालुपहाड पार्कमा। यहाँ ठ्याक्क पुलको वारिपट्टि छौँ है हामी। खत्रै देखिसक्यो भालुपहाड पार्क। उहाँ हेर न, देख्यौ नि, जुम हान त खक्का आउँछ यहाँबाट भालुपहाड पार्क।
अँ ओहो मेरोमा त ल केटा, यहाँबाट चाहिँ यस्तो देखिन्छ भालुपहाड पार्क भनेर चाहिँ।
त्यो दामी त्यो चाहिँ
आमामामा, तर त्यहाँ एउटा हल्का मिस्टेक हो जस्तो लाग्छ त्यो यो भालुपहाड पार्क भन्यो नि त, भालुपहाड र पार्क एकै ठाउँमा भयो जस्तो लाग्यो यार मलाई, त्यो गिजिमेच्च भयो जस्तो लाग्यो।
के नि हो त नि।
झ्याप्प पार्कको त हल्का उताबाट सुरु हुनुपर्ने हो क्या। अनि यतापट्टि चाहिँ हाम्रो सही हो होइन?
चिन्न चिन्यौ नि, चिन्न चिन्यौ नि।
हजुर भगवान् भन्ने त चिनियो, कुन भगवान् चिनिएन के हो?
ल कुन भगवान् चिनेन हौ ब्रोले?
अह
ए भगवान् हो र?
अँ के साँच्चै
ए यो त झन् वर्ल्ड वाइड सबैले चिन्ने भगवान्लाई।
गौतम बुद्ध होइन?
अँ
कसम हाम्रो भगवान्, मैले त्यस्तो लाग्थ्यो कि कसरी त्यो मैले भनिरहँदाखेरि हाम्रो वहाँ सलिटरीमा पनि छ नि त मुख अर्कै छ, यहाँ फेरि अर्कै के, अब डिफ्रेन्ट डिफ्रेन्ट भएपछि अब अर्को अर्कै होला भन्ने सोच भयो कि।
त्यस्तै त्यस्तै लाग्यो तर भन्न नसकेको कि अर्कै खालको हो कि होइन?
मैले त त्यो बुद्ध किन गर्थेन मैले त, यस्तो गर्नुपर्छ
उहाँ चाहिँ गौतम बुद्धकै हो है सरी। त्यही भनेको त नि गौतम बुद्धको
यत्रो ल मेरो लागि बनेको होला यो होटेल पनि होइन?
हो, बाबाले भने है,
धन्न अघि चाहिँ पानी परेर परेर जस्तो भएको छैन थियो, अहिले चाहिँ पर्ने छ।
त्यही भनेको त। जाम है,
अहिले बरु उतैबाट उडाइदिनु ड्रोन।
पुलबाट नि मिल्छ।
ए मिल्छ, रेन्ज टन्नै छ।
ए ल जाम न त, ल जहाँ नजिक हुन्छ त्यहीँबाट गरिदिउँला क्या। ल
मैले एकचोटि पनि उडाएको कि उडाउन चाहिँ अलि पहिल्यै लगभग लगभग पहिले भनेर नि लगभग लगभग 20, 25, 30 लगभग लगभग एक महिना अगाडि क्या मैले उडाउन उडाएको पहिल्यै।
कता हो ब्रोहरू? घर कहाँ?
कहाँ सोल्टी हामी? ए अँ हाम्रै सोल्टी हो।
चिनेको सोल्टी हो? कहाँबाट घर ब्रो?
मट्टी खानबाट आएको।
ए अनि कहाँबाट आएको त नि? यता आऊ न, यता आऊ। कहाँबाट आएको?
भगवान् आउने ल है त सोल्टी।
भ्लग बनाउने।
चिनेकै हो?
त्यो बेला आएको थियो क्या।
म त नचिनेको होला भनेर। पुल चाहिँ खोक्का हाई गाइज, ल हेर्नुहोस्।
यहाँ त कुनै डोरी पनि चुडियो भन्ने सुनेको थिएँ त न्युजमा त। अनि यता त गाउँ पनि रहेछ यार, यत्रो यत्रो राम्रो।
पानी पनि छैन,
ओहो
धेरै पौडिने उता हो क्या।
यो गाउँले त के भन्छ, भालुपाडे भन्छ।
पाती हाल्न।
यो पाती हाल्न म एकचोटि आएको हो त यार, सानोमा आएको म यहाँ।
यही हो, हो र।
सानो भन्दा पनि त्यस्तो सानो होइन कि, याद छ जे भए पनि सानो भए पनि होइन। अब यहाँ हाम्रो अन्टीको मामाहरू हो कि मम्मीको घर हो क्या।
ए
त्यस्तो लाग्यो मलाई गाउँमा चाहिँ। अनि यता त ट्याक्क अघि देखाइसकेको भालुपाडे रहेको छ।
च्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 मा रहेको भालुपहाड पार्कतर्फ जाँदैछौँ। नयाँ यहाँ भालुपहाड पार्कको लागि चाहिँ थोरै यो
यहाँ त मोबाइल खस्यो भने त
के अरे
बोर्डहरू टाँसिएको छ, खत्रै बनाइएको छ है।
यहाँ त मोबाइल खस्यो भने त 2.5 लाख बाई बाई भन्दै हुँदैछ कि।
हो नि।
मोबाइल नपुग्दा हार्दिक श्रद्धाञ्जली ब्रो।
भनेपछि त यहाँबाट ड्रोन हान्ने भने यता भालुपहाडको पनि आयो, यता यो गाउँहरू पनि आयो।
सबै आयो लगभग लगभग त्यो जुन त्यो भ्यू पोइन्ट छैन त्यहाँबाट उडा भने यता सानो के त्यहाँसम्म पुग्छ, त्यस्तो खालको।
ए दामी रहेछ त।
कति किलोमिटरको रेन्ज?
यो गाउँको पनि आयो यताको नि होइन?
10 किलोमिटरको रेन्ज छ खानु, पुरै आयो।
अनि यो भालुपहाड पार्क भनेर लेखेको नि आयो। ए यो वाला हान्नु पऱ्यो क्या एउटा। कस्तो हुन्छ गाइजहरू, ब्रोको चाहिँ ड्रोन छ होइन। आज अब ड्रोन हान्ने, यहाँ ड्रोन सुट एक दुईवटा हुन्छ, धेरै हुन्न, यसो रिल्सको लागि। त्यसपछि हामी यहाँ ठ्याक्कै यो भालुपहाडमा आइरहेको छौँ होइन। भालुपहाडमा चाहिँ यस्तो देखिरहेको छ है। स्कुलको नि हालेको कलेजको?
कलेजको त हालेन, अब हाल्नु पर्छ नि, अडियन्सहरूले चाहियो भने।
ए अहिलेसम्म त्यस्तो हालेको छैनौ?
अहिलेसम्म त हालेको छैन।
ए कलेजको एउटा नि भिडियो बनाएको छैनौ?
अह भन्नाले त्यो कलेजकै लागि त होइन, अब सानो सानो क्लिप आएको कलेजतिरको, अब अडियन्सहरूले ल चाहियो भनेर यसो दिन पऱ्यो।
त्यही त,
ल केटा हो, फाइनल्ली हामीहरू चाहिँ पुग्यो। I love ओहो, हामी चाहिँ ठुलो देख्थ्यो त, यहाँ त भन्नै ठुलो रहेछ है।
खोक्का बनाएको है।
ए आमा, क्यामेराम्यान फोकस गर, यसो यसो
जाम उता है, उता एउटा ड्रोन सुट हान्नुमा जाऊँ।
ल ल केटा, फोटोसोटो पनि यसो हानियो। ओहो, कताबाट यताबाट बस्ने हो कि यताबाट बस्ने हो?
सिधा सिधा सिधा।
सिधै हो। यता हनी रहेछ। ए आमा कत्रो, यसले के गर्नु त मुखै सुनिन्छ होला। अब केटा हामीहरू त माथितिर हिँडेको होइन, माथि पनि म हामी आफू यहाँ चाहिँ होइन। अब कस्तो भयो अहिले, के के घटी छ, एड भएको के के माइनस भएको त थाहा भएन। यहाँबाट अब त्यो त पहिलेको थियो यो। ए कसैमा यो पनि थिएन माम्दा, त्यति बेला आएको थियो कि।
हो र,
कति भयो त यो लगभग लगभग यो हालेको
धेरै नै हो।
म?
यहाँबाट मिल्छ ड्रोन हान्न, यहीँ हानौँ है।
हजुर ल हेर हान ल केटा, अब त यसो ड्रोन सोन उडाउनु पऱ्यो, किनकि यहाँको आज बाबा सिन होला जस्तो छ।
सबभन्दा बेस्ट प्लेस यही छ कि ल। त्यसपछि फेरि यहाँ यो के अरे यता ल्याउँदा त्यो क्यामेरा, यो एक्सन 5 को पनि म रिभ्यू गर्छु आज, कस्तो खालको हान्दो रहेछ भनेर। मेरो चाहिँ SD card होइन, यसमा हालेर यसको सानो क्लिप पनि कस्तो हान्दो रहेछ भनेर म देखाइदिन्छु यति।
हजुर यस ल केटा एकछिन ल।
ल अब ड्रोन यसो उडाउँ नि त ल। मोबाइल चाहिन्छ होइन, एप्लिकेसन छ।
ल फर्स्टमा चाहिँ ट्याक्क हामीले ड्रोन निकाल्नु पऱ्यो। अब यो चाहिँ यहीँ लेख्छ के कसो भनेर।
कुन ड्रोन हो के हो?
यो DJI Mini 2, Mini 2 भनेर यहीँ पनि ब्रान्डिङ ट्याक्क DJI हो, DJI यहाँ माथिपट्टि छ।
पपुलर हो नि यो पनि, धेरैले किनेको हुन्।
DJI भनेपछि पुरै पपुलर होइन।
यो त सेफ्टी पनि रहेछ नि त्यसमा।
बिचरा एकातिर यहाँको त के हो, गर्मी त छोयो क्या।
गर्मी त लास्टै छ।
यसको त एउटा कन्ट्रोल जुन मैले अस्ति हजुर भन्थेँ नि एउटा हरायो भनेर, यस्तो के हराएको एउटाले मात्रै अब यो झन्ने कस्तो भाइ खस्दियो के, झाडीमा गइदियो के खसेर।
ए
को जाओस् झाडीमा अब त्यो खोज्न।
कन्टेन्ट क्रिएटरहरू है।
त्यसले ब्यागभित्र राखेर त उडो भने झ्याउ हुन्छ यार। न त्यसले त हातै पर्ने नपर्ने भयो क्या हो। यो त ओए, यो त खाली भयो नि त यो त यार।
जाऊँ उता है, उता एउटा ड्रोन सुट हाल्नु जाउँ। माथि नै
ल केटा फोटोसोटो पनि यसो हानियो। ओहो कता यताबाट बस्यो।
नि त्यहाँ देखियो।
एउटा चाहिँ यो तलपट्टि भाले पऱ्यो ह। यो हान्नु
भोल्युम बटन अठियो भने के हुन्छ र?
त्यो सो मात्रै गर क्या, त्यो हिँड्न त केही नै हुन्न।
कति टाढा छ ड्रोन, हेर्नु सक्नुहुन्छ है, यति टाढा छ। तिम्रो ड्रोनले त खत्रै हान्दो रहेछ है। ए त्यहाँ गाडी उस गरिराखेको वाला गर त, त्यो माथि गाडी पास भइराखेको वाला भालुपहाडमा।
ल ए होइन
जाडो महिनामा चाहिँ हुन्छ। बल्ल हावा।
बस्छु। जाँडो उडेको त्यहीँ होइन? पाइलट भइसकेछ है तिमी त अन्सित, ड्रोन पाइलट।
ढाड दुख्यो क्या त्यो उडेको त।
ए कस्तो कस्तो आयो भिडियो, दामी आयो नि।
अब यो भिडियो चाहिँ कि मेरोमा कि चाहिँ हाम्रो राजीव दाईको भ्लगमा हुन्छ है।
मेरोमा आउँछ झुक्क, भालुपहाड घुमियो भनेर होइन। तिम्रो चाहिँ छैन,
छ उसको 3K पुग्यो। उसले चाहिँ उसकैबाट अहिले जतिले बसको भिडियो हुन्छ नि टिकटकमा, उसकैबाट क्या सबैभन्दा फर्स्ट नेपालमा सबैभन्दा फर्स्ट उसैले हो।
मोनिटाइज भइसक्यो। के नाम हो र उसको, के नाम हो र?
बस अफ नेपाल अफिसियल हो।
ए फेसबुकमा फेरि कति छन् फलोवर?
13,000 फलोवर्स छ, 14,000।
फेसबुकमा छैन। टिकटकमा कति?
14,000 फलोवर्स
सही हो। ड्रोन सुट भ्याइयो कि भयो? उ त्यहाँ माथि जाने हो र?
भइयो। अब माथितिर जाऊँ, अब यतातिर
यो चाहिँ पातिहाल्ला गाउँतिरको ड्रोन सुटै गाइज, हेर्नुहोस् कस्तो बबाल आइरहेको छ पातिहाल्लाको यो सेती खोला, त्यसपछि पारीको गाउँ, वाउ दामी आएको छ नि त गाइज। त्यसपछि यतातिर भालुपहाडको ठ्याक्क भालुपहाड पार्क देखेको छ यहाँबाट होइन, बब्बालै देखेको छ होला हेर्नु त। उतापट्टि खोलाहरू, वा यो ग्रिनरी खतरा छ नि होइन, दामी आइरहेछ क्या।
मैले चाहिँ यो दामी त के होइन, क्यामेरा छ है यो बाटो पनि दामी।
गाइजहरूले चाहिँ हाम्रो राजीव दाईको च्यानलमा चाहिँ भर्खरको ड्रोन सट हेर्नुभयो होला, कस्तो लाग्यो भनिदिनु पऱ्यो होइन।
ड्रोन सट त तर दामी हो कि हो।
दामी आयो ड्रोन सटको चाहिँ। अब ट्याक्क हामी यहाँ घुम्छौँ, यताउति घुम्छौँ, कसो हुन्छ।
यता हेर न त्यहाँ खोला फेरि यतातिर कस्तो दामी छ,
एक दिन म र यहाँ राजीव दाई र म अब पौडी जानुपर्छ। अब कुन बेलामा हुन्छ।
हेर न हेर कस्तो हाने दामी। पानी पर्दा डेन्जर चिप्लो हुने ठाउँ।
यतापट्टि चाहिँ हाम्रो यसो जान पाइन्न होला।
खोइ पाइन्छ त पाइन्छ होला, त्यो बाटो बाटो हिँड्नु न है,
फोहोर गर्न भन यस्तो कसले हो, हामीले त होइन, गएको चाहिँ गएको जस्तो भ्याक्रम भ्याक्रम छ हेर। फोहोर गर्न चाहिँ भएन होला त ल। तर हामी आएको त के हो, धेरै जस्तो मान्छेले झन् झन् यता त तानियो त।
थपिदिएको होइन।
भ्याक्रम भ्याक्रम देखेको छ होइन। यसले टोक्यो भने त धोबी मुख हुन्छ होला यार है। ए आमा, सोल्टी यसले टोक्यो भने त हेभी हुन्छ होला यार मुख त है। भात खाने आ गरेर नपर्ने के।
कहाँबाट आउनुभएको नि?
हाम्रो र हजुर, हामी यहीँबाट।
अँ कहीँ हजुर?
हेलो के छ सन्चै छ होइन?
नागडाँडा? ए
ल बहिनीहरूको भाइरल हुने भयो ल, हेलो भन्दै त ओ भाइरल ल।
फेरि हेलो अरे ल लास्ट।
फेरि फेरि पढाउन छ भने चाहिँ यो देखाएर पढाइ हुन्छ है। यसको यतिवटा खुट्टा हुन्छ होइन।
सेम सेम रियलमा जस्तो देखियो है।
यसले कहाँ हो थाहा छ म थुपार्ने यस्तोमा होला है।
कहाँ
यस्तो यसमा के
कहाँ हुन्छ,
कहाँ हो?
घारमा थुपार्छ नि,
होइन कि बोकेर त हिँड्नु पऱ्यो नि त घाँसमा त।
बोकिन त खुट्टामै बोकेर ल्याइहाल्छ नि।
ए खुट्टामै हो चुन न। ए हरिब रहेछ त भनेपछि त। ए आमा उता पनि रहेछ ल अर्को। यहाँ चाहिँ सानो बस्नको लागि चाहिँ
उताखेरि के बनाएको रहेछ?
उता के हो, त्यो त मौतको कुवा जस्तो छ त यार।
के जस्तो अरे?
कसम के हेर्नै हुन्छ
मौतका कुवा अरे।
बाटो यता त अब घुम्दै गइदिउँ न।
जानेहरू मौतका कुवा हेर्न।
हुन त नि यस्तो त एउटा बाइक काम चाहिँ मौसममा घर त्यो जस्तो रहेछ क्या सेम। फेरि म त होला गाइडहरू भिडियो अपलोड गर्ने कोही मेरो मोबाइल पायो भने भिडियो अपलोड गर्छ ल। यस्तो तर बाटो त सही रहेछ यार यतापट्टि। त्यो हल्का उस त्यो सिँढी सिँढी भएर पनि होला। यताउता त उस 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 हाल्ने हुने रहेछ यार के बन्जी
अरे
हुन पऱ्यो क्या एउटा।
जम्प के त्यस्तो रहेछ कि यहाँ ठाउँ त। ल केटा हामी चाहिँ मौतको कुवामा पुगिसकेको छ। ए मौतको कुवा त आधा रहेछ, आधा रहेछ यो त।
बन्दैछ यो।
हुँदै रहेछ, हामीले मार्नको लागि चाहिँ रेडी हुँदै रहेछ।
मौतको कुवा भन्छन् केटाहरूले, के रहेछ र जाऊँ न है।
मौतको कुवा जस्तो हो क्या। मौतको कुवा त नरहेछ, बेड्नेका ठाउँ रहेछ। कसम हाँडो त हेर्नुहोस् त, मौतको कुवा जस्तै भाइब्स हानेको छ क्या हेर्दै हाँडो हेरेँ त।
दामी ठाउँ रहेछ है। ए
म त यो पनि फुर्री यता त्यो घुमाउरो रहेछ क्या, के
घुमाउरो अगाडि त ढुक्क मौतको कुवा के यहाँ फस्टियो भने है।
मौतको कुवै हुन्थ्यो।
सही हो।
उक्लिन नमिल्ने क्या जति चढ्यो नि।
रुखहरू काट्दै नकाटेको क्या फेरि यहाँ है।
अँ
पार्टी पनि हानेर छन् क्या है, थालसाल रहेछ नि होइन।
रहेछ नि। खोइ केही भेटिन्छ कि हाम्रो लागि रोयल पायल?
होइन अस्ति नै हानेर छन् धेरै पहिले।
अँ पौडी पौडी जस्तो भाइब्स हान्ने यार मलाई यार।
तिमी त स्या स्या गरेर होइन, कति गर्मी है।
गर्मी त लास्ट यस्तो यो घामै नलाउँदा पनि हप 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 आँखा यार। ए आमा है म यहाँबाट हाम फाल्छु भन्ने सोचेको थिएँ, अब खोला नगए ढुङ्गातिर गएँ भने त गएँ म।
यहाँबाट दामी देखिने रहेछ नि भालुपहाड पार्क।
टाइमै त बचियो। ए भालुपार त यहाँबाट मिठो देखिने रहेछ नि भालुपार पार्क भनेर चाहिँ। ल केटा सही हो। भालु अहिलेको बहिनीहरू कहाँ गयो? खोज्न पर्यो।
खोज्दै गला नि पारी सिँढी चढ्दै होला नि माथि।
आऊ चढ्दैछ। ए यहाँ है यो यिनीहरू है कहाँ बहिनीहरू चाहिँ।
सिद्धार्थ भाइ र म चाहिँ आज यता छौँ है भालुपहाडको यो पुलको माथिपट्टि। डेन्जर गर्मी भइरहेछ, एकदम पसिना आइरहेछ, लास्टै गर्मी होइन।
गर्मीलाई डेन्जर।
खोइ त नि तिम्रो साथी?
साथी गर्लफ्रेन्डसँग बोल्दैछ उता।
ए
ओ सोल्टी कसरी इसोमा पैसा हाल्छ नि हाल्दैन दाइ?
इसेवामा
अँ उसको राजस्व तिर्न पऱ्यो क्या, त्यही जाँदाखेरि होला फेरि उता चेकिङमा पऱ्यो भने
खड्केटारी यहाँ तिर्छन् क्या?
के छन् धेरै होइन क्या, चाहिएको 3000 मात्र हो क्या।
सोध्नु त्यही त। अब गाइज हाम्रो भ्लग इन्ड हुन पनि सक्छ, किनकि यतातिर जाँदैछौँ हामी। ड्रोन सुट हुँदैछ भनेर भिडियो बनाइयो होइन।
अँ
अब हामी चाहिँ ड्रोन सुट पनि गरियो यहाँ। खत्रै खत्रै आयो है भिडियो है।
अँ मोटो भ्लग अब यतातिर भ्लग हेरिरहन्छ, मेरो च्यानलमा पनि छ।
कति मिनट जति छ होला तिम्रो त्यो ड्रोन सुट?
हजुर के भन्नुभयो?
कति मिनट जतिको छ होला?
त्यो धेरै भयो।
2-3 मिनट।
अँ त्यति होइन, 4-5 मिनटको हो क्या, किनकि हामीले यता यता पनि लैयो, यता पनि लैयो, यहाँको पनि हाल्यो लगभग म्याक्सिमम् 4 मिनट जतिको होला।
ए
क्यामेराम्यान कस्तो बिजी हो कि उताबाट ल कहाँ हुनुहुन्छ मेरो घरबाट भनेर टार्दिने यार,
घरबाट फोन आएको बेला भ्याइदिनु नम्बर मम्मीको।
एडिट गरेर पनि के थाहा यहाँ। कन्ठे हो के नम्बर?
कसको?
मम्मी हो गर्लफ्रेन्डको कन्ठे होला।
कुन लेभलहरू पढ्ने सँगै हो?
अँ
विदेश गएर जस्तो देखिन्छ त।
को अँ विदेश गएर आए जस्तै हुन्छ।
होइन
ए लास्ट धनी हो त,
डेन्जर धनी है।
लास्ट धनी हो क्या कसम होइन, धनी होइन।
होइन होइन।
अब गाइस कमेन्ट गर्नु पऱ्यो कुन ठाउँमा जाने भनेर, अब हामी सँगै जाने जहाँ
सही हो। फेस
तर उसको भ्लग हाल्न पाइनँ नि त दाइ मैले, हाम्रो दिदीको बिहाको क्या, मेरो एक्सिडेन्ट भएर कस्तो त्यो दिन मोबाइल पनि चकनाचुर है, उसले गर्दा पनि हो क्या।
के ए त्यही त।
होइन त मम्मीहरू चाहिँ बिहा मम्मीहरू जाँदाखेरिबाट नजा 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 भन्नुभएको थियो है, अब जाऊँ न एकरात भनेर अब के थाहा होइन त्यस्तो हुन्छ भने ठुलै होइन।
जाउँ है, ठुलै चोट लाग्यो।
अब मोबाइलतिर गएर क्षतिपूर्ति थियो धेरै, आफूले त त्यही अलिअलि घुँडातिर लगाएको थियो, अनि अरू चाहिँ फ्याङफुङ भयो मोबाइल त। मोबाइल त यहाँमा गाडी र स्कुटर बनाएको भन्दा महँगो पऱ्यो मोबाइललाई। अब
कुन मोबाइल थियो नि?
14 प्रो थियो पहिला,
ए
अनि 14 प्रोको त त्यस्तो हुने रहेछ। लगभग लगभग डिस्प्ले नै महँगो के, डिस्प्ले यहाँ ठ्याक्कै यो भन यो भागबाट गएको थियो मेरो चाहिँ। म मेरो भ्लगमा पनि छ पहिलाको, मेरो भ्लगमा पनि यहाँ पोखरातिर 15-20 हजार भनिदियो डिस्प्लेलाई।
भ्लग त भाइरल भयो होइन?
भएन त्यति यस्तो हो क्या। त्यो बेला मलाई त्यो थम्बनेल एडिट सिडिट हान्न केही थाहा भएन, त्यही अघि हजुरले भने नि त त्यहीबाट गएको थिएँ। त्योबाट केटा भने नि केटी केटी भयो केटा जस्तो बनाइदिन्छ क्या थम्बनेललाई। यतापट्टि मेन्सन हानिदिने।
तिम्रोमा अब भाइरल भएन होइन, अब मेरोमा चाहिँ यो भिडियो भाइरल बनाउनलाई चाहिँ थम्बनेलमा ठुलै दुर्घटनाबाट बचेका रहेछन् सिद्धार्थ भन्ने लेखिदियो होइन?
अँ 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 बाबा कसम।
हुन्न त नि।
ल म होरालाई सब्सक्राइब गर्नु पऱ्यो है च्यानलको नाम। फेरि धेरै जस्तोलाई म त्यहाँ बहिनीहरू सोध्छ क्या त हजुरको च्यानलको नाम के भन्दाखेरि म हो र भन्छु, घर गएर यामे म याचो आर मात्रै हानिन्छ क्या, त्यस्तो होइन। यामे म स्पेस याचो आर ए ए डबल ए हो के।
त्यही त नि।
बहिनीहरूले त्यो भुल्ने रहेछ, दाइ हामीले आउनु भन्छ नि खोइ। सोल्टी म त अहिले पौडिङ जस्तो भयो यार, भाइब्स त यहाँ पौडिङ के म एक्लै के खाना घाम लिएर खोला
जा जा हान्दै एक टाइम हान्दै।
अब कता जाने र?
कता जाने?
फर्क्यौँ है, जाऊँ।
अँ जाऊँ अब फर्किन आँटेको हामीहरू चाहिँ।
फर्किनुपर्छ, धेरै बेर भयो नि त्यहाँ,
अँ धेरै पनि हो, गर्मी बढी भयो क्या।
गर्मी भयो कि बस्नु नसकिने भयो क्या।
रिल्स बिग्रियो क्या, रिल्स बिग्रियो जस्तो।
अँ अँ साइडमा सो अझ केटा हो होइन, खाने हामी अझै हामीलाई घुमिसक्यो। अब चाहिँ हामी चाहिँ चल्दैछ होलाको। यो आज चाहिँ केले बिगाऱ्यो भन्दाखेरि चाहिँ हाम्रो यो गर्मीले बिगारिदियो क्या। यो घाम लागेको होइन, बराबर चाहिँ हपप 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 आएको क्या, त्यसले चाहिँ बिगारिदियो। ओहो उहाँबाट त उड्लेर नै देखियो क्या गाउँ देखिन्न होला। यो के के टावर तल त मोबाइल खस्ने पनि कति 15 सेकेन्ड लाग्दैन यार।
अरू के भयो अरे?
त्यो त अहिले के आइफोन लिएर फ्लेक्स हान्नु खोजेको, 17 प्रो म्याक्स निकालेको त चुप्प के।
हो र,
उहाँ मिठो काम रहेछ है।
हो।
मैले अहिले हान्ने जस्तो लाग्छ क्या, तिमी पनि हाने, म पनि कसम हान्छु।
जा जा जा, एक्लै जा न।
के हो त्यो अन्त लास्टै भाइरल हो क्या हो। आमा
यस्तो गर्नु, चिने चाहिँ बोलिदिउँ न, चिने चाहिँ है, चिने चाहिँ बोलिदिउँ है।
बोलिदिने हो ल, चिन्ने गरेर बोलिदिने हो ल, हजुर बोल्नु
ल म बोल्छु, तिमी बोल अनि है।
ल ल ल।
हुन्छ ल ल, चिने चाहिँ गरेर बोलिनँ है। ल ल, कस्तो रेस्पोन्स आउँदो रहेछ है।
अँ यो फोनमा आउनु पाउने क्यामेरा
अनि के छ हालखबर, आराम हुन्छ?
यो हटाउँदा
किन बोल्नुहुन्न र? यहाँ चाहिँ यो बेडलो पाएकै छैनन्
खाने चिज ए भैँसीले है, म त हामीले खाने रहेछ कि भनेर मिल्छ
किन, हामीले खानु मिल्छ है यो त।
दुई थरी हुन्छ कि कुन कुन यो हो कि कुन एउटा चाहिँ खान मिल्छ, एउटा मिल्दैन।
हो र।
यो कठा खानु चल्दिने यो।
कता
उता फेरि तिनजना जाऊँ न जाऊँ।
कता फेरि म फेरि जहिले पनि कोक खान्छु क्या राति, त्यो भएर झ्याउ भयो क्या। कोक र एक्सट्रिम खान्छु मैले सिधै। फेरि अहिलेको जस्तै त्यो के अरे के भन्थेँ अरे मैले मोदका किन
एक्सिडेन्ट त निन्द्रो भगाउँछ भन्ने सुनिरहेको थिएँ मैले।
होइन अरूलाई निन्द्रा भएको बेला मलाई फेरि त्यो एक्सट्रिम नखाइसके दिमागमै त्यो किन खाइन आज, किन खाइन भन्ने हुन्छ कि त्यस्तो हुन्छ।
त्यो त निन्द्रा नलाउने होइन र,
त्यही त नि।
मलाई फेरि त्यसलाई निन्द्रा लाग्ने भयो कि ठ्याक्कै खान्छौँ अनि भेट्छौँ, आनन्द भयो यार यो छेउ त यार।
पङ्खालाई
यो त रहेछ।
छैन हल्का।
अँ त्यही भएर यहाँ चिसाएको के म त यसको बाफा रहेछ कि भनेको।
यता भनेपछि धेरै पछि आयो है।
अँ 2-3 लगभग लगभग 2 वर्षभन्दा बढी हो।
तिमी
मैले त्यही 1.5 वर्ष भयो।
उता केटीको भन्न आइरहेको छ त्यही भएर।
ठुलियामीको घर आइरहेको छु कि यता।
ए ठुलो गरे हो जम्मा त त्यो अहिलेको सामानमा होइन।
ए रुखहरू झरेको छ, डेन्जर धेरै। के उकान्ने हो र?
हान्ने र
नखोली लर्काएर दिने नि।
अनि खानु भएन अनि फेरि खोलेर काम लाग्छ।
मसाला अब फोड।
ल्याउनुहोस् यसो।
मोबाइल छ नि।
भर्खर
के खान्छ नि अब
अब मोमो ए चाउमिन नभएपछि के खाने हो?
अब गोप्रो हिरो 11 खोज्ने मान्छे खोज्न पऱ्यो होइन दाइ?
अब यही मगाएर यही खायो।
फेरि?
तिमी कहाँ पढ्छौ त नि भाइ? अनि
म सिद्धार्थ
राजन खा।
सिद्धार्थमा?
अँ
एउटा
अनि कतिमा हो र पढ्ने?
11मा।
बिहानमा जान्छौ?
अँ
बिहानमा नि हुन्छ अरे त्यहाँ?
खोज अनि खोज्ने यताउता गर्ने त्यस्तो खोजेन।
कता खोज्ने अब? पुरै राउन्ड लगाएको हो, राउन्ड लाउँदा एउटा नि पाइएन, जाम मरियो 7-8 जनाको
कतिजनाको अरे? सबै जुत्ता चप्पल गायब,
गायब।
खाली खुट्टा आयो उहाँहरूकोबाट।
अरू त होइन, पुलिस यस्तो छ क्या नुवाकोट
आडखोरको होइन, कुन ठाउँ अरे?
नुवाकोट। के भने अरे पुलिसले?
खालि ट्याक्क बाबु रे, हामीलाई त के चप्पल लाँदा भोलि अझै एउटाको एउटा नलाएको भए त एउटै भुल्यो भन्ने हुन्छ, पुरै नै लागेन। धन्न पानी अहिले त थुप्रो थुप्रो हानेको छ पानीले होइन, अझै धन्न हाने होइन। सरी आए 400को भ्लग क्विट हुन्छ जस्तो लाग्यो होइन।
स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खड्केटारीभन्दा अलि उतापट्टि जलुके भन्ने ठाउँमा यो ठाँटीको नजिकै यहाँ चाहिँ एउटा बोरामा चाहिँ मासुहरू ल्याएर फालेको छन् अरे भन्ने सुनेको थिएँ। हेलमेट त्यहीँ राखेर आउन। यता स्मेल्स पनि एकदम नराम्रो आइरहेको छ है। चेक गरौँ हेरौँ के ल्याएर फालेर रहेछन्। बोरामा फालेछन् भन्थ्यो। यो चाहिँ चौर हो जलुकेको। बोरामा हामीले मास्क लगाएको छैनौँ, मास्क लाउनु पर्ने थियो कि। जाऊ जाऊ ल जाऊ ल ल। कहाँ थियो म र फालेको?
यहीँ भनेको होला कि
ए
त्यहाँ हेर्न कि त घिसारेर ल्याएर डामसाम त ख के, घिसारेको डामसाम त ख के।
ए
यता हेर्नु न,
के त मिल्क मास्टर प्रो अरे, खतरा रहेछ बोरा त फेरि।
ऊ त्यहाँ हेर्नु, ऊ देख्न घिसारी ल्याएको डाम हेर्नु डाम।
ए घिसाएर ल्याएर फालेको?
मैले त अघि यो हेरेको के, अरू त हेरेन।
के ल्याएर फाल्यो त नि
तर गना खाँदा आयो त्यहाँनिर है।
बोरामा चाहिँ? अँ गनाइराख पुरै।
ए यहाँ के हो छ्या, यहाँ रहेछ हड्डी।
खोइ
दाम आयो लाग्छ अब।
ओ my God,
दाउरा खाइन्छ एउटा बोरा हटाइदिन्छु। हेर्नु घिसारी ल्याएको डाम देख्नुभयो, घिसारेको डाम।
यो त कसले के ल्याएर फाल्यो मरेको सिनो। ओ my God,
यहाँ त बस्नु सकिन्न के हामी हो।
मरेको सिनो ल्याएर फालेछन् गाइज कसले। यस्तो फोहोर गर्छन् वरिपरि, कसले गर्छ भन्ने थाहा छैन है। बाटै पुरै दुर्गन्धित भयो है।